नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनल्ली चाहिँ नेपालमा फेरि एउटा नयाँ फार्मास्युटिकल कम्पनीले आइपिओ निष्कासन गर्ने मिति घोषणा गरिसकेको छ। सो कम्पनीको नाम रहेको छ ओम मेगाश्री फार्मास्युटिकल कम्पनी। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्न जाँदैछ र यस कम्पनीको आइपिओ हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नेछौँ, यसको नेटवर्थ इपिएस कस्तो रहेको छ र यो कम्पनीको चाहिँ कस्ता वस्तुहरू यसले उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको छ र यो कम्पनीमा लगानी गर्न कतिको योग्य रहेको छ, यसको रेटिङ स्ट्याटस के रहेको छ आदि सम्पूर्ण मात्रामा कम्पनी यो ओम मेगाश्री फार्मास्युटिकल अन्तर्गत रहेर विभिन्न मात्रामा चाहिँ कुराहरू गर्नेछ यसको इपिएस नेटवर्कको बारेमा। र साथसाथमा चाहिँ तपाईँले भिडियो अन्तिम समयसम्म हेरेको खण्डमा चाहिँ तपाईँले केही मात्रामा जानकारीहरू लिन सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट्सहरूको तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अहिले यो महिनामा चाहिँ माघ महिनामा चाहिँ अत्याधिक मात्रामा चाहिँ आइपिओहरू चाहिँ खुलिरहेको छ। तपाईँले हिजोदेखि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ यदि आइपिओ भरि नै रहनु भएको छ भने चाहिँ तपाईँलाई फेरि अर्को एउटा नयाँ कम्पनी रहेको छ जुन चाहिँ Crest micro life insurance company रहेको छ, त्यो पनि माघ 15 गते खुल्दैछ। त्यसपछि फेरि अर्को एउटा नयाँ कम्पनीको पनि मिति घोषणा भइसकेको छ, त्यो रहेको छ हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड। यो चाहिँ विशेष गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले पनि आफ्नो पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्ने भनेर चाहिँ यसले मिति घोषणा गरिसकेको छ। यो कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा कुल करिब यस कम्पनीले आफ्नो चुक्ता पुँजी करिब 60 करोड रुपियाँ मूल्य बराबरको 30%ले हुन आउने चाहिँ यसले आइपिओ निष्कासन गर्न जाँदैछ। 60 करोड रुपियाँ बराबरको 18 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा नै यसले आइपिओ निष्कासन गर्न लागेको छ भने कुल करिब 18 लाख किता चाहिँ यसले आइपिओ जारी गर्नेछ। 10 मध्ये चाहिँ 10%ले हुन आउने करिब 1,80,000 किता चाहिँ कम्पनीले वैदेशिक रोजगारमा रहेको नेपालीहरूको निम्ति जारी गर्न लागेको छ भने वैदेशिक रोजगारमा रहेको नेपालीले यो आइपिओमा चाहिँ न्यूनतम तपाईँले 10 कितादेखि म्याक्सिमम चाहिँ तपाईँले 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। न्यूनतम तपाईँले 10 किता आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर अहिले अत्याधिक मात्रामा चाहिँ आवेदनको चाप पर्ने भएको हुनाले तपाईँले 10 किता मात्र दिन चाहिँ एकदम उपयुक्त हुनेछ भने लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डको माई आसपास सेवा अनुमति प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा तिनले तोकेको शाखासँगै मेरो सेयरको चाहिँ वेबसाइटबाट पनि तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको चाहिँ आवेदन दिने समयको बारेमा कुरा गर्नुपर्दा, मितिको बारेमा कुरा गर्नुपर्दा यसको क्यापिटल बिक्री प्रबन्धको रूपमा चाहिँ प्रभु क्यापिटल रहेको छ र प्रभु क्यापिटलले जनाए अनुसार चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरू फरेन इम्प्लोइको निम्ति चाहिँ यसले मिति घोषणा गरिसकेको छ, जुन चाहिँ माघ 21 गतेदेखि फागुन 5 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। 15 दिनको टाइम रहेको छ। माघ 21 गतेदेखि फागुन 5 गतेसम्म चाहिँ तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनी कस्तो किसिमको कम्पनी रहेको छ त। यो ओम मेगाश्री फार्मास्युटिकल कम्पनी भनेको गैर आवासीय नेपाली, जुन तपाईँले एनआरएन भनेर सुनिरहनु भएको होला, गैर आवासीय नेपाली र औषधि व्यवसायमा विज्ञता हासिल भएका व्यक्ति तथा विशेषज्ञ डाक्टर आबद्ध EU firm तथा टेक्निकल सपोर्ट रही ओम मेगाश्री फार्मास्युटिकलले औषधि उत्पादन गर्ने उद्योग चितवनको भरतपुर जिल्लामा भरतपुर भन्ने स्थानमा रहेको छ। चितवन जिल्लाको भरतपुर भन्ने ठाउँमा चाहिँ यसको फ्याक्ट्री रहेको छ। कम्पनीले चाहिँ युरोपियन गुड म्यानुफ्याक्चरिङ स्ट्यान्डर्ड अनुसार चाहिँ औषधि उत्पादन गर्ने नेपाल सरकारको औषधि व्यवस्था विभागमा जम्मा भएको 56 प्रकारका औषधि उत्पादनको लागि प्रक्रिया सुरु गरेकोमा हाल 31 प्रकारको औषधि उत्पादन गर्ने अनुमति प्राप्त गरिसकेको छ भने बाँकी चाहिँ उत्पादन स्वीकृतिको प्रक्रियामा रहेको तथा फार्मास्युटिकल क्षेत्रमा पहिलो भई सर्वसाधारणलाई सेयर जारी गर्ने निर्णय कम्पनीले गरेको छ भने अन्य फार्मास्युटिकललाई समेत बाटो खोलेको छ। कुरा चाहिँ कम्पनीका चाहिँ अर्जुन कुमार श्रेष्ठले जनाएका छन् भने कम्पनीको वित्तीय अवस्था चाहिँ कस्तो रहेको छ भन्ने कुरा गर्नु पर्दाखेरि यस कम्पनीले आर्थिक वर्ष 2081-82 चाहिँ करिब 3 करोड 43 लाख रुपियाँ बराबरको चाहिँ नाफा आर्जन गरेको छ भने सो नाफा चाहिँ आर्थिक वर्ष 2083-84 चाहिँ करिब 8 करोड 46 लाख रुपियाँ चाहिँ पुग्ने यसले अनुमान गरेको छ भने आर्थिक वर्ष 2083-84 कम्पनीको सञ्चालन आय चाहिँ करिब 69 करोड 91 लाख रुपियाँ पुग्ने चाहिँ प्रक्षेपण गरेको छ भने चालु आर्थिक वर्षमा चाहिँ कम्पनीको सञ्चालन आय करिब 30 करोड 3 लाख रुपियाँ रहेको छ। त्यसै गरी चालु आर्थिक वर्षमा कम्पनीको प्रति सेयर आम्दानी चाहिँ करिब 5 रुपियाँ 73 पैसा रहेको छ। यसको इपिएस नेटवर्कको इपिएसको बारेमा कुरा गर्नुपर्दा 5.73 रुपियाँ रहेको छ र यसको नेटवर्थ हाल चाहिँ नेटवर्थ प्रति नेटवर्थ चाहिँ करिब 98 रुपियाँ 11 पैसा रहेको छ। र यसको चाहिँ सञ्चित नोक्सान चाहिँ करिब 1 करोड 13 लाख रुपियाँ रहेको अनुमान गरिएको छ भने आर्थिक वर्ष 83-84मा चाहिँ कम्पनीको प्रति सेयर चाहिँ प्रति इपिएस चाहिँ 14 रुपियाँ पुर्याउने कम्पनीले चाहिँ प्रक्षेपण गरेको छ अर्थात् लक्ष्य राखेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ 113 रुपियाँ पुर्याउने, नाफा चाहिँ करिब 8 करोड 2 लाख रुपियाँ पुर्याउने कम्पनीले चाहिँ लक्ष्य राखेको छ। केयर रेटिङको कुरा गर्नुपर्दाखेरि यसलाई केयर रेटिङ नेपालबाट चाहिँ यसले रेटिङ पाएको छ भने रेटिङ चाहिँ BB- को रेटिङ पाएको छ, जसले चाहिँ कम्पनीलाई चाहिँ समयमा वित्तीय दायित्व भुक्तानीको सन्दर्भमा चाहिँ मध्यम स्तरको जोखिम रहेको भनेर चाहिँ हामीले यो कम्पनीलाई चाहिँ बुझ्न सक्दछौँ। यो कम्पनीको बारेमा चाहिँ डिटेल इन्फर्मेसन चाहिँ यिनै रहेका छन्। यो कम्पनीको इपिएस हाल करिब 5 रुपियाँ 73 पैसा रहेको छ, नेटवर्थ 98.22 रुपियाँ रहेको छ। यसको नाफा चाहिँ आर्थिक वर्ष 81-82मा चाहिँ यसको चाहिँ करिब 3 करोड 43 लाख रुपियाँ चाहिँ यसले नाफा कमाएको छ र यो विशेष गरी चाहिँ औषधि जन्य वस्तुहरू चाहिँ उत्पादन गर्ने कम्पनी भएको तपाईँले बुझ्न सक्नुहुनेछ। फार्मास्युटिकल भनेको विशेष गरी यसले चाहिँ औषधिजन्य वस्तुहरू चाहिँ उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको छ र यसको मुख्य अफिस चाहिँ तपाईँको चितवन जिल्लाको चाहिँ भरतपुर जिल्लामा रहेको छ। र मैले अघि नै भनिहालेँ, तपाईँले यसमा चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ माघ 21 गतेदेखि चाहिँ तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ र तपाईँले चाहिँ न्यूनतम 10 कितादेखि म्याक्सिमम् 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर तपाईँले अहिले अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने भएको हुनाले चाहिँ तपाईँले 10 किता मात्र दिनु चाहिँ एकदम उपयुक्त हुनेछ। र यस कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई 10 किता सेयर पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले अहिले फरेन इम्प्लोइको निम्ति जम्मा 1,80,000 किता आइपिओ निष्कासन गर्न लागेको हुनाले जम्मा 18,000 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीबाट चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। 18,000 जना लगानीकर्ताको चाहिँ यो कम्पनीमा 10 किता सेयर हात पर्नेछ भने बाँकीको हात खाली हुनेछ। र यसभन्दा अगाडि हामीले गार्जियनकै रेकर्ड हेर्ने हो भने करिब 48,000 जति आवेदन परेको थियो, जसमध्ये करिब 10,000 जनाको आवेदन रद्द भएको थियो। विभिन्न कारणले धेरै साथीहरूको चाहिँ रेमिट्यान्स एकाउन्टमा चाहिँ पैसा नहुने कारणले गर्दाखेरि पनि यो कम्पनीमा चाहिँ धेरै त्यो कुराहरू चाहिँ तपाईँले एकदम ध्यान दिएको खण्डमा चाहिँ तपाईँले यसमा पनि तपाईँले आवेदन दिँदाखेरि त्यो कुरा ध्यान दिनु होला। र यो माघ महिनाभरिमा तिनवटा कम्पनीमा चाहिँ तपाईँले आवेदन दिन सक्नुभयो। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी अहिले खुलिरहेको छ माघ 8 गतेदेखि 22 गतेसम्म। त्यसपछि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स माघ 15 गतेदेखि 29 गतेसम्म। त्यसपछि ओम मेगाश्री फार्मास्युटिकल चाहिँ तपाईँको माघ 21 गतेदेखि फागुन 5 गतेसम्म। त्यो तिनवटा कम्पनी चाहिँ अहिले लगातार खोलिरहेको भएको भने तपाईँले चाहिँ अवश्य मात्रामा चाहिँ यो कम्पनीहरूमा चाहिँ लगानी गरेर चाहिँ तपाईँले एउटा लगानी गर्ने चाहिँ एउटा राम्रो अवसर चाहिँ तपाईँलाई प्रदान भएको हुनाले चाहिँ अवश्य मात्रामा चाहिँ यो लगानीको मौकालाई चाहिँ अवश्य तपाईँले चाहिँ लिनु होला। र साथीहरू, अब हाम्रो कुरा गरौँ, अब जेनरल पब्लिकको निम्ति कहिले आइपिओ निष्कासन हुन्छ भने तपाईँलाई थाहा भएको कुरा हो, फरेन इम्प्लोइको निम्ति करिब 15 दिनको चाहिँ टाइम हुने गर्छ र उहाँहरूको चाहिँ फागुन 5 गतेपछि जब बाँडफाँड हुनेछ त्यसपछि बल्ल चाहिँ फागुन महिनाको दोस्रो सातादेखि बल्ल जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ निष्कासन हुनेछ, ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड। त्यसै गरी चाहिँ अब त्योभन्दा अगाडि चाहिँ कुन कम्पनीको आइपिओ आउँछ जेनरल पब्लिकको निम्ति भन्नुपर्दाखेरि चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी रहेको छ, जुन चाहिँ माघ 22 गतेसम्म चाहिँ फरेन इम्प्लोइको निम्ति टाइम रहेको छ भने त्यसपछि चाहिँ बल्ल चाहिँ जेनरल पब्लिकको निम्ति पनि यो कम्पनीको चाहिँ यही माघ महिनाको अन्तिमतिर चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यस कारणले गर्दाखेरि यो महिनामा चाहिँ अत्याधिक मात्रामा कम्पनीहरू चाहिँ अझ नयाँ कम्पनीहरू पनि दुई तिनवटा कम्पनीहरू चाहिँ यो आइतबार वा सोमबार चाहिँ फेरि स्वीकृत हुन सक्ने दुई तिनवटा कम्पनीहरू स्वीकृत हुन सक्ने भएको कारणले गर्दाखेरि धेरै नै यो महिनामा चाहिँ कम्पनीहरू चाहिँ आउन सक्ने सम्भावना रहेको छ भने फागुनमा त करिब 5वटादेखि 6वटा नयाँ कम्पनीहरू चाहिँ आउन सक्ने सम्भावना रहेको छ। हाम्रो रिलायन्स मिलको नि आइपिओ आउने सम्भावना रहेको छ भने त्यसै गरी अन्य नयाँ कम्पनीहरू पनि थुप्रै हाम्रो अन्य माइक्रो इन्सुरेन्स कम्पनीहरूको पनि आइपिओ आउन सक्ने सम्भावना भएको कारणले गर्दा तपाईँले पूर्ण रूपमा चाहिँ तयारी अवस्थामा चाहिँ रहन सक्नुहुनेछ। र साथीहरू, यो भयो हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको बारेमा। तपाईँलाई कस्तो कुनै जिज्ञासा भयो अवश्य मात्र कमेन्ट गर्नुहोला र यसमा तपाईँले आवेदन दिने नदिने के विचार गर्नुभएको छ अवश्य कमेन्ट गर्नु। कुनै पनि जिज्ञासा भए तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।